नमस्ते। अहिले पाकिस्तान र इन्डियाका बीचमा युद्धविराम भएको छ। अब यो युद्धविराम कति दिन जान्छ भन्न सकिने अवस्था छैन। तर मेरो आफ्नो बुझाइमा मैले जो विश्वको भूराजनीतिलाई बुझेको छु, बुझ्ने कोसिस गरेको छु र युक्रेनदेखि लिएर गाजासम्मका जति पनि घटनाक्रमहरू मैले हेरिरहेको छु, त्यो आधारमा भन्नुपर्दा पाकिस्तान र इन्डियाका बीचमा जो सुरु भयो यो प्रारम्भ मात्र हो। यो सुरु भयो र विश्वको भूराजनीति जो सल्किँदै गएको छ ठाउँ ठाउँमा अथवा समग्रमा विश्व जुन एउटा सुकेको जङ्गल जस्तो भएको छ, त्यसको झिल्को दक्षिण एसियामा बल्न सुरु गर्यो, त्यसले आगो बाल्न सुरु गरेको छ। यो पाकिस्तान र इन्डियाका बीचको युद्ध र युद्ध विरामसम्म आउँदाको अवस्थालाई मेरो भाषामा दक्षिण एसियामा भू-राजनीतिक क्रान्ति सुरु भएको मैले चाहिँ मान्दछु। एउटा क्रान्ति नै सुरु भयो अब, र यसले धेरै ठाउँमा हान्यो जो अकल्पनीय छ, मान्छेले कल्पना गरेको थिएन, कसैले पनि यस्तो सोचेको थिएन। किन भन्छ भने पाकिस्तान र इन्डियाका बीचका युद्ध हामीले 1947 देखि देख्दै आएका छौँ। धेरै पटक यस्ता युद्धहरू भए, तर अहिले नतिजा जे देखियो, तस्बिर जे देखियो, यो आशातीत थिएन, यो कल्पना गरिएको थिएन कसैले पनि। न इन्डियाले गरेको थियो, न हामी गरेका थियौँ, सर्वसाधारण मान्छेले गरेको थियो, न विश्वको मलाई लाग्छ कुनै मान्छेले परिणाम यस्तो देखिएला भनी अनुमान गरेको थियो। त्यसैले मैले दक्षिण एसियामा भू-राजनीतिक क्रान्ति सुरु भयो, त्यो चरणमा दक्षिण एसिया प्रवेश गर्यो भन्ने शब्द चाहिँ मैले चाहिँ तपाईँको कोट गरेँ। अब यो कसरी भयो, मैले यो विषयलाई लिएर, अब यो युद्धलाई कसरी हेर्ने भन्ने विषयलाई लिएर यसबारेमा मैले तिनवटा भिडियो बनाउन कोसिस गरेको छु र म अलग अलग बनाउँछु, किन सबैलाई एउटै ठाउँमा हाल्दा त्यो लामो पनि हुन्छ र त्यो अलिकति मिसाउनु गज्याङगुजुङ हुन्छ, बुझ्न अलिकति जटिल हुन्छ। त्यस कारणले मैले पहिलो आज चाहिँ यो जो युद्ध देखियो यसलाई इन्डिया, यो क्रान्ति, यो भू-राजनीतिक क्रान्ति, इन्डिया पहिलो पटक पाकिस्तानसँगको द्वन्द्वमा इन्डिया पहिलो पटक नउम्किने गरी फसेको चाहिँ निष्कर्ष निकालेको छु। अब इन्डिया फस्यो। दोस्रो यसको चाहिँ तपाईँको नतिजा के देखियो भन्छ भने पाकिस्तान उठ्यो। पाकिस्तानलाई दक्षिण एसियामा मिनिमाइज गरेर अथवा चाहिँ न्यूनीकरण गरेर यो केही पनि होइन, हामीसँग यसको केही पनि लाग्दैन, यो ढङ्गले इन्डिया अगाडि बढ्न अब असम्भव भयो। त्यो अध्याय समाप्त भयो। जसरी राष्ट्रसङ्घमा यो पछिल्लो कालमा आएर रुस त छोडौँ, चीनको अनुपस्थितिमा वा चीनको इच्छा बेगर कुनै पनि विषयमा छलफल हुन नसक्ने अवस्था राष्ट्रसङ्घमा पैदा भयो, त्यही अवस्था दक्षिण एसियामा पाकिस्तानलाई लिएर भयो। र यसको तेस्रो चाहिँ तपाईँको एउटा गजबको विशेषता के देखियो अहिले इन्डियाभित्र भन्छ भने मोदी डरलाग्दो घेराबन्दीमा फसे। अहिले चौतर्फी प्रश्न उठिरहेको छ। प्रश्न यहाँसम्म उठिरहेको छ कि शङ्कराचार्य जो चाहिँ चार शङ्कराचार्य मध्येका एक अभिमुक्ति नेश्वर कि के भन्ने नाम छ उनको, नाम अलि अप्ठ्यारो छ, उनीबाट समेत अब प्रश्न उठ्यो। प्रश्नको सार एउटै देखिन्छ। प्रश्नको सार के देखिन्छ भन्छ भने काश्मीरको घटनामा पाकिस्तान होइन, यसमा इन्डियाकै संलग्न देखिन्छ। एउटा सबैको निष्कर्ष त्यो छ। विश्लेषक, धार्मिक क्षेत्रका व्यक्तिहरू अथवा चाहिँ तपाईँको विभिन्न राजनीतिक क्षेत्रका मान्छेहरूबाट पनि त्यो आइरहेछ, यसमा इन्डियाकै संलग्नता देखिन्छ, नम्बर एक त्यो भनिरहेका छन्। दोस्रो निष्कर्ष के छ भन्छ भने मोदीले चाहिँ तपाईँको अमेरिकाको योजनामा लागेर इन्डियालाई फसायो, नराम्रोसँग फसायो। दोस्रो निष्कर्ष उनीहरूको यो छ सबैतिर। र तेस्रो के छ भन्छ भने अहिलेसम्म इन्डियाका जुन मूल्य मान्यता थिए ती सबै चकनाचुर भए। जस्तो शिमला के अरे चाहिँ काश्मीर मुद्दा अथवा इन्डिया पाकिस्तान मुद्दा, यो दुई पक्षीय मामिला हो, यसमा यसलाई तेस्रो पक्षलाई प्रवेश गर्न यसमा दिइँदैन भन्नेदेखि लिएर जति पनि अडान मान्यताहरू इन्डियाका थिए ती सबै चकनाचुर भए। धेरै कोणबाट मोदीको ठुलो घेराबन्दी सुरु भएको छ। मोदीमाथि प्रश्न उठिरहेको छ र प्रश्न के उठिरहेको छ भन्छ भने युद्धविरामको घोषणा त ट्रम्पले गरे, मोदीले होइन। र अमेरिकनहरूले के भने, ट्रम्पले के लेखे त भन्छ भने रातभरिको ठुलो मेहनतपछि पाकिस्तान र इन्डियासँग रातभरि कुरो गरेपछि हामीले युद्धविराम गराइदिएका छौँ, युद्धविराम भयो भनेर ट्रम्पबाट घोषणा गर्यो हैन। जबकि मोदीको पाखण्ड र ढोङ के थियो भन्छ भने पाकिस्तान र इन्डियाको मामिलामा तेस्रो देशलाई बोल्ने अधिकार छैन, त्यहाँ हात हाल्नु छोड्दो, बोल्ने अधिकार छैन। इन्डियाले आजभन्दा अगाडि यस्ता सबै प्रयासहरूलाई इन्कार गर्दै आएको थियो। जस्तो कतिपयले हामी मध्यस्थता गर्छौँ भने अथवा चाहिँ हामी सहजीकरण गर्छौँ भने, तर इन्डियाले मानेन। आज चाहिँ मोदीले युद्ध विराम गराएको घोषणा गर्नु पर्यो। त्यति मात्रै होइन, इन्डियाको हालत के भयो भन्छ भने युद्धविराम भयो, युद्धविराम भएको 3 घन्टापछि पाकिस्तानले फेरि हमला सुरु गर्यो। पाकिस्तान त्यति चाहिँ ठुलो तयारीमा रहेछ, हमला सुरु गर्यो। अब इन्डियाको सातो गइसकेको थियो, त्यो चाहिँ 3 दिनको लडाइँपछि इन्डियाको सातो गइसकेको थियो। इन्डियाले पाकिस्तानलाई माटोमा मिलाइदिने उद्घोषसहित हमला गरेको थियो। यिनको माथिल्लो तहको भाषा दिएको थियो, पाकिस्तानलाई अब माटोमा मिलाइदिने। तर उनीहरू कहाँ पुगे होइन, मध्यस्थता अमेरिकाले गर्नुपर्ने ठाउँमा मात्रै पुगेनन् कि पाकिस्तानले युद्ध विराम, इन्डियन आरोप अनुसार पाकिस्तानले युद्ध विराम भङ्ग गरेर फेरि हमला सुरु गरिसकेपछि त्यसलाई रोक्न इन्डियनहरूले चीन गुहार्नु पर्यो। अचम्मको कुरा। र अजित डोभाल, इन्डियाका सुरक्षा निकायका प्रमुख अजित डोभालले चिनिया विदेश मन्त्रीलाई फोन गरेर पाकिस्तानलाई रोकिदिन अनुरोध गरे र सायद अब त्यही अनुरोध गरे, त्यो चाहिँ इन्डियन मिडियाले लेखे, त्यही मोदीको मिडिया छ, गोदी मिडिया भन्छन्, जी न्युजले पनि त्यो लेख्यो समाचार, ठुलै अक्षरमा समाचार लेख्यो। र अब चिनले गर्यो होला, अब हामीले यस्तो गऱ्यौँ भनेर त चिनले त भनेन। त्यसपछि पाकिस्तानले हमला रोक्यो। भनेपछि युद्धविराम, दुईटै युद्धविराम, त्यो भङ्ग भएसहितको युद्धविराम रोक्न अमेरिका र चिनले पहल गर्नुपर्ने अवस्थामा इन्डिया पुग्यो अहिले। अब यो ठुलो सङ्कट चाहिँ तपाईँको इन्डियाभित्र अहिले चाहिँ हत्यारा आएको छ र मोदीमाथि उठेका अरू धेरै प्रश्न छन्, जस्तो हत्यारा पक्राउ किन भएन, त्यति आनन्दसँग शानसँग खतरा महसुस नगरिकन त्यसरी मार्न आतङ्कवादीहरू कसरी सफल भए, उनलाई चाहिँ त्यो डर किन भएन, गिरफ्तारीको डर किन भएन, अनि भागिसकेपछि कसरी सुरक्षित भए, तिनलाई पक्राउ गर्न किन चाहिँ गरिएन, अथवा चाहिँ तपाईँको त्यो घटनाभन्दा 3 दिन अगाडिदेखि त्यहाँ पर्यटकहरू आउने जाने गरेको कुरा सुरक्षा निकायलाई जानकारी दिन किन रोकिएको थियो आदि इत्यादि धेरै कुराहरू उठिरहेका छन्। खैर यहाँ नजाउँ। अब यो घटनालाई मैले अलिकति कहाँ उठाउँछु भन्छ भने यसको महत्त्व, जस्तो मैले बारम्बार यहाँहरूलाई मेरा भिडियोमा बाहिरका अन्तर्वार्ताहरूमा बारम्बार एउटा कुरा भन्दै आएको छु, विश्वको भूराजनीतिको जो धरातल हो त्यो चाहिँ तपाईँको उल्टिसकेको छ र अहिलेको विश्वको ध्रुवीकरण हिजोको ध्रुवीकरण होइन। शक्ति सन्तुलनका लागि अथवा सैन्य वर्चस्वका लागि, कुनै क्षेत्रको आर्थिक चाहिँ दोहनको निम्ति अथवा आफूलाई रक्षात्मक अवस्थाबाट जानबाट बचाउनुको निम्ति युद्धहरू त भए, तर युगान्तकारी ध्रुवीकरण भएको थिएन। यसभन्दा अगाडि तिनी युद्धहरू यससँग सम्बन्धित थिएन। अहिलेको ध्रुवीकरण, तपाईँको युक्रेन कुरा गर्नुहोस्, गाजा कुरा गर्नुहोस्, यसको एउटा चाहिँ विशेषता हामीले बुझ्नुपर्ने युगान्तकारी ध्रुवीकरण हो। युगान्तकारी भनेको यो पश्चिमा युगले जे स्थापित गर्यो 500 वर्ष यता, यिनी दृष्टिकोण, दर्शन, विचारधारा, मूल्य, मान्यता, व्यवस्था यसका विरुद्ध सुरु भएको ध्रुवीकरण हो, जसलाई छोटो भाषामा चाहिँ गैर पश्चिमाकरणको एउटा ध्रुवीकरण भनिन्छ। जस्तो नारे हामी सुन्छौँ नि, पश्चिम भर्सेस ग्लोबल साउथ भन्छन्, दक्षिण दक्षिण भन्छन्, पश्चिमभन्दा बाहिरका देशहरूलाई। ध्रुवीकरण त्यहाँ छ, एक ध्रुवका विरुद्ध बहुध्रुवीयता होइन, संसारभरि यो बहस चलिरहेको छ। अब त्यो भएको हुनाले यो वार कि पारको ध्रुवीकरण हो, त्यसकारण यो युगान्तकारी ध्रुवीकरण हो, वार पार, र यो अस्तित्वको लडाइँ हो होइन। जस्तो अहिलेसम्म रहेको चिज अब अस्तित्वमा रहने कि नरहने, विश्व प्रभुत्वकारी शक्तिको रूपमा अस्तित्वमा रहने कि अथवा यसको नव औपनिवेशिक शिकार भएका जति पनि क्षेत्रहरू छन् तिनले आफ्नो स्वतन्त्र अस्तित्व चाहिँ कायम गर्ने।
जसभित्र मुख्य गरेर सभ्यता, संस्कृति र त्यहाँका परम्परागत सोच र मूल्यहरू पर्दछन् व्यवस्थासहित। अब यो लडाइँ भएको हुनाले अब जहाँ जहाँ द्वन्द्वका झिल्काहरू निस्कन्छन् ती झिल्काहरूलाई वार्ता र सम्झौताबाट अब समाधान गर्न सजिलो छैन, त्यति सम्भव अब देखिँदैन। किन त्यहाँ अस्तित्वको लडाइँ छ, अब आफ्नोपन र पराईपनको लडाइँ छ। त्यस कारणले यस्ता चिजहरू सम्झौताबाट, लेनदेनबाट समाधान हुँदैनन्। एउटा मैले बारम्बार भन्दै आएको त्यो चाहिँ यो पाकिस्तान इन्डिया युद्धमा देखियो। र दोस्रो मैले भनेको के भन्छ भने विश्वकै भूराजनीति सुकेको जङ्गल जस्तो भइसकेको छ। धेरै पोइन्टहरू एकदम नाजुक कडीको रूपमा परिणत भएका छन्। त्यहाँ आगो देखा नपरेर शान्त त देखिन्छ, तर तिनी कमजोरहरू कहाँ कहाँ छन् भन्छ भने जुन क्षेत्रमा साम्राज्यवादको अत्याचार सबैभन्दा बढी थियो त्यहाँ चाहिँ विस्फोट हुने र आगो सल्कने सम्भावना एकदमै प्रबल छ। जस्तो हामी युक्रेन देख्यौँ, रुसको वरिपरि नेटोको घेराबन्दी, अब हामीले गाजा हेऱ्यौँ होइन, त्यो वरिपरि अमेरिकन र इजरायलीहरूको अत्याचार, हामीले दक्षिण एसियामा देख्यौँ साना र कमजोर देशहरूमाथि इन्डियनहरूको अत्याचार। यही पड्किरहेको छ सबै, यही आगो बलिरहेको छ। यस्तै कडी अरू पनि छन्, बिस्तारै बिस्तारै त्यहाँ आगो बल्दै जान्छ। र यो चाहिँ मैले यति मात्रै बुझ्छु, मैले सामान्य अर्थमा युक्रेनबाट सुरु भएको आगो मध्यपूर्व हुँदै अब दक्षिण एसिया आयो। त्यो आगो के हो? त्यो विश्वको ध्रुवीकरणकै आगो हो। त्यो युगान्तकारी लडाइँको आगो हो। आफ्नोपन र पराईपन, साम्राज्यवाद र स्वाधीनताका बिचको तपाईँको लडाइँको आगो हो यो। त्यस कारणले यो निप्दैन, मेरो आफ्नो भाषामा यो चाहिँ तपाईँको निप्दैन। भले ही अहिलेलाई युद्धविराम भएको होस्, युद्धविराम त हमास र इजरायलका बिचमा पनि भयो, युद्धविरामका सम्झौता त अथवा युक्रेन र रुसका बिचमा पनि भए, 2022मै भएका हुन्, मिन्स्कमा भएका हुन्, तर युद्ध रोकिएनन्। त्यस्ता सम्झौताले युद्ध रोकेनन् र यहाँ पनि रोकिँदैन, मैले बुझेको यहाँ पनि रोकिँदैन। अब यो जो नाजुक कडीहरू हुन् नि, यो भूराजनीतिमा जो नाजुक ठाउँहरू छन्, अब प्रत्येक ठाउँहरू शक्ति राष्ट्रहरूका प्रयोगशालाको रूपमा अब परिणत हुन्छन्। इन्डिया भयो, पाकिस्तान र इन्डिया अहिले भए। मैले यो शक्ति राष्ट्रहरूको एउटा प्रयोगशालाकै रूपमा यो चाहिँ युद्ध भयो भन्ने चाहिँ म बुझ्छु। त्यसका केही कारणहरू म चाहिँ अलिकति पछि राखुला। जस्तो त्यहाँ चाहिँ चीनले उत्पादन गरेका, पाकिस्तानलाई दिएका अहिलेसम्म परीक्षणै नभएका हतियार परीक्षण भए सफलतापूर्वक, अब चीन ढुक्क भयो हैन। जस्तो रुसले जो आफ्ना पुरानादेखि नयाँ बनाएका सारा हतियार युक्रेनमा परीक्षण गर्यो, अथवा नेटोले पनि रुस विरुद्ध प्रयोग गरे, युक्रेन प्रयोगशालै थियो। फिलिस्तिनलाई त्यही ढङ्गले प्रयोग गरिरहेका छन्। र अब इन्डिया पाकिस्तानको यो वृत्त पनि शक्ति राष्ट्रहरूको प्रयोगशालाको रूपमा परिणत भइसकेको छ हैन। अब त्यो प्रयोग भइसकेको छ, त्यस कारण पनि यो युद्ध अब रोकिँदैन मेरो बुझाइमा। अब यहाँनिर हामीले अलिकति, मैले हुन त यो चर्चा गरिसकेको छु होइन, म त्यसलाई लम्ब्याउन चाहन्न, तर अलिकति के जोडिदिन चाहन्छु भन्छ भने काश्मीरको जो पहलगाम घटना भयो त्यो चाहिँ इन्डो अमेरिकन योजना हो। इन्डियामा अहिले ठ्याक्कै त्यही उठ्यो। हामीले यहाँ भन्दाखेरि इन्डियन दलालहरूले त्यसलाई गाली भने, तर अहिले इन्डियाका धार्मिक क्षेत्रका व्यक्तिदेखि लिएर विश्लेषकहरू, मिडियाहरू सबैले भनिरहेका छन् यो घटनामा मोदीकै सत्ताको संलग्नता छ, अमेरिकासँग मिलेर यो भनिरहेका छन् आज। त्यही भएर चाहिँ ट्रम्पले युद्धविराम गराएको घोषणा गरे, उनले त्यो तर्क दिइरहेका छन्। अमेरिकाले नै प्रयोग गरिरहेको थियो यिनीहरूलाई। त्यसपछि अब यसको निहितार्थ के थियो अन्त भन्छ भने पाकिस्तान र इन्डियाका बिचमा युद्ध गराउने। तपाईँहरूलाई थाहा छ अहिले ट्रम्पको, हिजोको अमेरिका पनि त्यही हो, अहिलेको ट्रम्पको अझ नीतिगत रूपमै उनले गरेको घोषणा हाम्रो सबभन्दा ठुलो शत्रु र खतरा चीन हो, त्यसकारणले हामी युक्रेनबाट हट्ने, चीनलाई घेर्ने र चीनसँग अब चाहिँ तपाईँको युद्ध गर्ने, यो यिनको घोषित नीति हो। त्यसकारणले अब उनीहरू चीनसँग सिधै सैन्य युद्ध गर्न पनि नसक्ने अमेरिकनहरू, त्यसकारणले उनको पहिलेदेखिको रणनीति के हुन्छ भने चीनलाई अरू देशसँगको युद्धमा फसाउने, चीनलाई अगाडि बढ्नबाट रोक्ने जसरी पनि, जस्तो अकुस त्यसैको निम्ति बन्यो, क्वाड त्यसैको निम्ति बन्यो, इन्डो पेसिफिक रणनीति त्यसैको निम्ति बन्यो।
फिलिपिन्सलाई जो उचालिरहेछ अमेरिकाले, कुरो त्यही हो। र इन्डियालाई ठुलो महत्त्व दिएर उचालेर एसिया प्रशान्त क्षेत्रको नाम हिन्द प्रशान्त क्षेत्र, इन्डो पेसिफिक नामाकरण उनले गर्नुको कारण पनि त्यही हो। र अब पाकिस्तान र इन्डियाको बिचमा जस्तो पूर्ण युद्ध भयो भने, त चीन त फस्नै पर्छ। 60 अरब डलरको लगानी छ, लगानी मात्रै होइन, भोलि पाकिस्तान हिजोको चाहिँ अफगानिस्तान जस्तो भयो भने अमेरिका त्यहाँ पस्छ र चारैतिर खेल्छ, अर्को खतरा पैदा हुन्छ। त्यो कारणले पाकिस्तानलाई बचाउनै पर्थ्यो, किन इमरान खानको विरुद्धमा कुत अमेरिकाले गराइसकेको थियो। पाकिस्तानलाई बचाउनै पर्छ, चीन त्यो कारणले आउँछ। अब चीन आयो भने के हुन्छ भन्छ भने रुस धर्म सङ्कटमा पर्छ। अब रुसले हेर्ने के हो भन्छ भने उसले मूलभूत चिज हेर्ने हो। मूल लडाइँ त के हुन्छ भने गैर पश्चिमाकरणको विरुद्ध अथवा पश्चिमी जगतका विरुद्ध, पश्चिमी प्रभुत्वका विरुद्धको लडाइँमा मुख्य सारथी, मुख्य सहयात्री भने त चीन हो, इन्डिया होइन। त्यसकारणले यदि यो लडाइँमा विजय प्राप्त गर्ने हो भने होइन, अब चीन जता छ रुस त्यही पक्षमा ढल्किनै पर्छ। अप्रत्यक्ष रूपमा ढल्केला तर ढल्किनै पर्छ। किन चीन फस्यो र चीन सिद्धियो भने रुस पनि सिद्धिन्छ, एक्लो पर्छ। अमेरिकाको रणनीति त्यही छ, युरोपियनको रणनीति त्यही छ। यिनलाई कसरी अलग थलग दुईतिर पारेर सिङ्गल सिङ्गल सिद्ध्याउने भन्ने खेलमा उनीहरू लागेका छन्। ट्रम्पले युक्रेनबाट हात झिक्ने कारण त्यही हो, रुसलाई न्युट्रल बनाउने। यो रुसले नबुझेको कुरो भएन, रुस पनि फस्छ। अनि अमेरिकनको दाउ के हो भन्छ भने चीनसँग पनि इन्डियाको लडाइँ हुने भयो पाकिस्तानको कारणले, र अब त्यसमा चीन मुछेपछि रुस पनि मुछिने भयो, रुस मुछेपछि इन्डिया रुसबाट पनि अलग हुने वातावरण बन्छ। यो खेलमा यिनीहरूले यो प्लानिङ गरे। पाकिस्तानको संलग्नता थिएन, उनीहरू त्यसमा चाहिँ आश्वस्त नहुने कुरा भएन। त्यही भएर यो हमलाको लगत्तै पाकिस्तान इतिहासमा पहिलोपटक यति दृढ भएर जवाब दियो नि, यति दृढ भएर जवाब दियो, पाकिस्तान अन्त्यसम्म लड्नको निम्ति इन्डिया विरुद्ध अगाडि आयो र उसले घोषणा गर्यो हामी परमाणु युद्धमा पनि हामी जान्छौँ। जान्थ्यो पनि पाकिस्तान। इन्डिया युद्ध विराम नआएको भए यो परमाणु युद्धमा जान्थ्यो पाकिस्तान, त्यसको निम्ति बिल्कुल तयार थियो। अब तर यो मिसन अहिले ठ्याक्कै मैले जे भने नि यही परिणाममा चाहिँ यो लडाइँ पुगेन, अब एकै दिन पुग्ने पनि होइन। त्यसको निम्ति एउटा प्रारम्भ भयो, टेक्ने ठाउँ चाहिँ अमेरिकनहरूले बनाए। म त्यो पाटोमा अलिकति चाहिँ तपाईँको राख्छु। भू-राजनीतिक एउटा सङ्क्रमणको प्रवृत्ति देखा पर्यो दक्षिण एसियामा। मैले भने त्यो अध्याय चाहिँ अर्को अध्याय सुरु गर्यो, अर्को फेजमा गयो। दक्षिण एसियाको भू-राजनीति अर्को फेजमा गयो। पाकिस्तान शक्ति राष्ट्रको रूपमा उठ्यो। यहाँ क्षेत्रीय राजनीतिको कुरा गर्दा इन्डियाको एकलौटी रहेन, अमेरिकाको वान वर्ल्ड अर्डर भने जस्तो, अमेरिकाको नेतृत्वको वान वर्ल्ड भने जस्तो होइन, अब इन्डियन दबदबाको वान दक्षिण एसिया भन्ने चिज अब चाहिँ रहेन। र यसले अर्को एउटा गजबको के देख्यो भन्छ भने मैले भने नि भित्रभित्र विकास भएको चिज जो आँखाले देखिन्न त्यो कुनै निमित्त कारण भयो भने कसरी आगो जसरी फैलिन्छ भन्ने कुरा यो पाकिस्तानी युद्धबाट देख्यो। जस्तो इन्डियाले धेरै देशसँग हारगुहार माग्यो, कोही देश पाकिस्तानको नाम लिएर विरोधमा बोल्न चाहेन, कारण पनि थिएन, बाहेक इजरायल होइन। इजरायल त एन्टी मुस्लिम यहुदीहरूको त्यो राजनीति नै हो, त्यो कारणले पनि बोले उनीहरू। इन्डियासँग राम्रो सम्बन्ध छ, किन इन्डियाले फिलिस्तिन विरुद्ध इजरायललाई सघाएको पनि छ, हतियार दिएको छ, समर्थन दिएको छ, सबै चिज। त्यसकारणले अब इन्डिया यसरी एक्लो नि, यो युद्ध विरामपछि तपाईँ हेर्नुहोस्, यिनी मिडिया तपाईँको हेर्नुहोस्, सबै महादेशमा पाकिस्तान जिन्दाबादको उत्सव छ। मैले भने इन्डियाको पक्षमा पाकिस्तानको विरोध गरिदिने एउटा पनि देश भएन, पहिलो कुरा इजरायल बाहेक। दोस्रो कुरो युद्ध विरामपछि हुन्छ नि त, जस्तो इन्डियाकै पक्षमा पनि इन्डिया जिन्दाबाद भनेर संसारभरि प्रदर्शन हुनुपर्ने। अफ्रिका मैले हेरेँ मिडियाहरूमा, जर्मनीमा प्रदर्शन भयो, बेलायतमा भयो, त्यो मुस्लिम मात्रै छैन, त्यो गैर मुस्लिम पनि छ। अब मुस्लिम जगतमा हुने नै भयो। इन्डियामा धेरै भिडियोहरू सामान्य बालबालिका किशोरदेखि लिएर परिपक्व मान्छेसम्मका भिडियोमा जसले खुलेर पाकिस्तान जिन्दाबाद भनिरहेको छ। हिन्दूले पनि, मुस्लिम मात्रै होइन, हिन्दू भन्नेले पनि पाकिस्तान जिन्दाबाद भनिरहेको छ। पाकिस्तानको पक्षमा विश्वभरि एउटा उत्सवको माहौल देखा पर्यो। यसले इन्डियन मनोबल अत्यन्त कमजोर बनाइदिएको छ। यति बेला यिनीहरू नाजवाब भएका छन्। अब एउटा चाहिँ यो भूराजनीतिक सङ्क्रमण कसरी भइरहेको रहेछ अथवा यो भूराजनीतिक चाहिँ परिवर्तनको रुझान कस्तो रहेछ, कतातिर रहेछ भन्ने कुरा पाकिस्तान र इन्डियाको चाहिँ युद्धले देखायो। वास्तविक धरातली यथार्थता यो युद्धले देखायो। इन्डिया विश्व जनमतमा बिल्कुल एक्लो छ भन्ने कुरा पनि साबित भयो। यो बाहिर रूप हेर्दाखेरि यसको मतलब एकदम अलग थलग परेको त्यो चाहिँ होइन, त्यसरी अतिमा बुझ्नु हुँदैन। तर सर्वसाधारणहरूको जो चाहिँ सहानुभूति हो त्यो पाकिस्तानको रूपमा जब्बर रहेछ भन्ने कुरा युद्ध विरामपछि देखियो। अब त्यसपछि अर्को चाहिँ इन्डियाको एउटा सीमा के उजागर भयो भने आफूलाई गुलाम बनाएर राखेका साम्राज्यवादप्रति अतिविश्वास। जेलेन्स्की जे कारणले सिद्धे नि मोदी त्यही कारणले सिद्धियो। जस्तो पश्चिमा युद्ध प्रवृत्तिमाथि विश्वास, जस्तो राफालको कुरा आइरहेछ अहिले, चिनिया फाइटर जेटले खसालिदिए तिनवटा राफाल, त्यही नै इन्डियाले घुँडा टेक्नुपर्ने कारण बन्न पुग्यो। अब युद्ध प्रवृत्ति पनि सबै देख्यो इन्डियाले, युद्धमा देख्यो। अनि जो अन्धविश्वास, राफालको कुनै चुनौती नै छैन भन्थे उनीहरू, राफालको कुनै चुनौती नै संसारमा छैन भन्थे र राफाल युद्धमा खसालिएको यो पहिलो घटना पनि हो। यसभन्दा अगाडि राफाल खसेको थिएन, हुन त युद्धमा प्रयोग नभएको पनि हुनसक्छ, ठुलो युद्धमा पहिलोपटक खसालियो र फ्रेन्चहरू अहिले इन्डियनलाई सरापिरहेका छन्, हाम्रो हतियार उद्योग चाहिँ तपाईँको डुबाइदियो इन्डियाले। अब राफालप्रति अविश्वास पैदा भयो। चिनको चाहिँ रक्षा उद्योगको सेयर 20% बढेको छ यति बेला। चीन विश्वमा हाबी भयो, चीन चाहिँ भयानक शक्ति रहेछ भन्ने स्थापित गर्यो। फ्रेन्चहरूको आरोप के छ भन्छ भने नजान्ने आला काँचा इन्डियनहरूले राफाल चलाउँदा हामी दुर्गतिमा गयौँ भन्ने चाहिँ फ्रेन्चहरूको आरोप छ। यतिसम्म यसले हलचल ल्याइरहेको छ। र अर्को इन्डिया कहाँ शिकार भयो भन्छ भने पश्चिमाहरूको एन्टी मुस्लिम नफरत, जस्तो उनी इस्लाम आतङ्कवाद भन्छन्, उनले मान्छे मार्ने, करोडौँ मान्छे मार्ने, उनी आतङ्कवादी चाहिँ इसाई आतङ्कवादी नहुने। अब कुनै इस्लाम भन्ने मान्छेले मान्छे मार्यो भने त्यो इस्लाम आतङ्कवाद हुने, पश्चिमाहरूको यो न्यारेटिभ हो। अहिले इन्डियन सत्तामा जो छ त्यसको पनि यही हो। किन आरएसएस, अब बीजेपी त त्यसको भगिनी सङ्गठन हो, राजनीतिक शाखा हो आरएसएसको। आरएसएसको स्थापनाकालका दुईटा मात्रै सिद्धान्त छन्, यो ब्रिटिसहरूले थमाइदिएको र 25मा ब्रिटिसहरूले आरएसएस गठन गर्दा मुस्लिम र हिन्दूलाई जुट्न नदिने आफ्नो विरुद्धमा, त्यसकारणले त्यसले सङ्गठन बनाउँदाखेरि एन्टी मुस्लिम एन्टी कम्युनिजम यो दुईटा सिद्धान्तमा आरएसएस गठन गराएको थियो ब्रिटिसहरूले, इस्ट इन्डिया कम्पनीका मान्छेहरूले भनौँ न। अब त्यसबेला सोभियत सङ्घमा भर्खरै क्रान्ति भएको थियो, अक्टोबर क्रान्ति रुसमा, त्यसको लहरबाट डराए होइन, यहाँ त फेरि कम्युनिस्ट क्रान्ति होला र हामी भाग्नु पर्ला भन्ने ब्रिटिसलाई डर भयो। अर्को चाहिँ उनका विरुद्धको लडाइँमा मुस्लिम र हिन्दूलाई जुट्न नदिन उनले एन्टी मुस्लिम एउटा सिद्धान्त उनको हातमा थपाए। यो एजेन्डा यिनको मिल्यो, यो दुवै मिल्यो। किन पश्चिमाहरू पनि एन्टी कम्युनिस्ट, जस्तो अब चिनको विरोध अहिले कम्युनिस्ट भन्ने गर्छन् उनीहरू, पश्चिमाहरू पनि एन्टी कम्युनिस्ट एन्टी मुस्लिम। आरएसएसको स्थापनाकालको मूल सिद्धान्त पनि एन्टी कम्युनिजम एन्टी मुस्लिम। त्यो कारणले इन्डियाको जस्तो देखाउँछ नि, जस्तो चिनलाई कहिलेभरि राम्रो नजरले नहेर्ने यिनले कारण के हो भन्छ भने चिनले केही गरेर होइन, त्यो एउटा 62को युद्ध बादमा भयो, त्यो बाहेक चिनले कहिले केही गरेको होइन, बरु चिनियाहरू नै हुन् पहिलोपटक हिन्दी चिनी भाइ भाइ पनि नारा दिने यिनी चिनियाहरू नै हुन्। तर त्यो कम्युनिस्ट हो भन्ने धङधङ्गी चाहिँ आरएसएसको सिद्धान्तमा प्रस्थापनामा त्यो धङधङ्गीले यिनलाई जहिले पनि एन्टी चाइनिज बनायो, जहिले पनि एन्टी चाइनिज एन्टी मुस्लिम, यिनको यो राजनीतिक आदर्शै भयो। यो चिजले खायो इन्डियालाई अहिले। किन दुनियाँले त बुझ्छ नि त, दुनियाँले बुझेको छ यिनको कुण्ठा, यिनको लघुताभास, यिनको चाहिँ तपाईँको दरिद्रता, सोचमा दरिद्रता, यो त दुनियाँले हेरिरहेको छ। किन भन्छ भने दुवै देशसँग दुनियाँले सम्पर्क गरेको छ, सम्बन्ध बढाएको छ, काम गरिरहेको छ, सबैको स्तर त हेरिरहेको छ। त्यस कारणले यो एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट जो चाहिँ कुण्ठा हो, यसले पश्चिमा साम्राज्यवादप्रति अति विश्वास पैदा गरेको थियो इन्डियनहरूमा। किन इन्डियनहरूलाई के लाग्यो भन्छ भने चीनसँग नसक्ने, चीनलाई चाहिँ अमेरिकाले नै ठेगान लगाइदिन्छ भन्ने, अमेरिकनको गुलामी गर्ने, अनि चाहिँ एन्टी मुस्लिम एजेन्डा उनको मिल्ने भयो। त्यो मिल्ने भएको हुनाले उनीसँग नजिक हुने, यो चिजले यसलाई चाहिँ खायो, इन्डियालाई अहिले चाहिँ तपाईँको खायो। यो दुईटा समस्या। र अर्को चाहिँ तपाईँको मलाई के लाग्छ भन्छ भने यो पछिल्लो जो विश्वको भू-राजनीति हो, भू-राजनीति अरूमा पनि परिवर्तन भएको होला, अरू पनि हिजोको ठाउँमा त छैनन् होला भन्ने सम्म पनि इन्डियनले सोच्न सकेन। किन साम्राज्यवादले सोच्दैन, उसमा अहङ्कार हुन्छ। साम्राज्यवाद कस्तो हुन्छ भने उसले आफूलाई सेरै ठान्छ जहिले पनि, सदाबहार र झनै झनै त्यो अजम्बरी शेर जस्तो ठान्छ उसले। जस्तो अमेरिकनहरू त्यही भएर फसे, लाल सागरमा फसे, युक्रेनमा फसे, नेटो फस्यो, हमाससँग फस्यो इजरायली, अहिले आएर इन्डियनहरू पाकिस्तानसँग फसे। किन चीन र पाकिस्तानको जो सहकार्य छ केही वर्ष यता, त्यसले पाकिस्तानलाई हिजोको भन्दा कुनै बेग्लै ठाउँमा लगेको होला, यो अन्दाज गर्ने क्षमता पनि इन्डियनसँग भएन। जस्तो पाकिस्तानले झनै झनै 70-80% हतियार चीनबाटै लिन्छ, यो उनले अनुमान गर्ने विषय थियो। किन भन्छ भने गलवानमा झडप भइसकेको थियो, एउटा झट्का खाइसकेका थिए होइन, डोकलाममा त्यस्तो स्थिति भइसकेको थियो, चीनसँग सकिँदैन भन्ने थाहा थियो र यो क्षेत्रमा पाकिस्तान चीनको चाहिँ तपाईँको मुटु भएर बसेको छ। यो बुझ्न नसक्नु इन्डियनहरूको निम्ति अर्को आत्मघाती चाहिँ कदम साबित भयो। अब तर इन्डिया ट्र्यापमा कसरी भयो भन्छ भने मैले भने नि भित्र चिज धेरै परिवर्तन भएको थियो, इन्डियाले त्यो महसुस गर्न सकेन। भूराजनीतिमा परिवर्तन, पाकिस्तानको पोजिसनमा परिवर्तन, दक्षिण एसियामा शक्ति सन्तुलनमा परिवर्तन, जस्तो इन्डियासँग कोही पनि छैन यदि पनि उनीहरूले बुझ्नुपर्ने, र विश्वभरि अहिले हमास युद्धलाई लिएर अथवा युक्रेन द्वन्द्वलाई लिएर जो नीति इन्डियनहरूको छ त्यसबाट उत्पन्न घृणा चिजले यिनले आकलन गर्न सकेनन्। यसले असर पुर्याइरहेको होला, यो पुर्याउन सकेनन्। त्यसैले युद्धपछि पाकिस्तानले दृढता देखायो, अन्तिमसम्म लड्छु, आवश्यक परे परमाणु युद्धमा जान्छु भन्ने दृढता किन देखायो भन्छ भने पाकिस्तान अर्कै पाकिस्तान बनिसकेको थियो, उसलाई त थाहा छ होइन। हतियार पनि बेग्लै खालका हतियार थिए, जस्तो J-10 भनेर जसले राफाल खसायो त्यो हतियारको नामै अहिलेसम्म चर्चामा थिएन। पाकिस्तानसँग भएका लिस्टहरूको मैले पनि पहिले पनि सूची हेर्थेँ हतियार चिनबाट आएका, त्यसमा पनि यो फाइटर जेटको नामै मैले देख्दैन थिएँ। अब चिनले के दिएको छ, के दिएको छ, तर इन्डियनहरूले बुझ्नु पर्थ्यो चिनले दिएको छ, चीन हाम्रो शत्रु देश हो भन्छन् उनीहरू होइन, चिनले दिएको छ भन्ने महसुस यिनले गर्नु पर्यो। तर घमण्डले त्यो महसुस गर्न दिएन। पाकिस्तान अर्कै ठाउँमा गएको थियो र पाकिस्तान दृढ थियो, इन्डियासँग लड्न सकिन्छ, लड्नुपर्छ भन्नेमा पाकिस्तान सुदृढ थियो। अब त्यसपछि पश्चिमा प्रवृत्ति, मैले भने एउटा पश्चिमा शक्तिहरूप्रतिको अन्धविश्वास र अर्को पश्चिमा प्रवृत्तिप्रति अन्धविश्वास। इन्डियनहरूको दिमाग कस्तो थियो भन्छ भने मैले त्यो राफाल ल्याउँदाखेरिका तिनी समाचार अहिले पनि दिमागमा अहिलेको जस्तो चाहिँ तपाईँको बोल्छन्, ए चीनको सुगर हो गया, पाकिस्तानको साँप सुक गया, मरिको पाकिस्तान, मुर्छा परेको छ, सिबिङ ढल्यो बेजिङमा, औषधि गर्न अस्पताल लगिरहेछन्, यिनका प्रचार राफाल। अब इन्डिया त विश्वको चाहिँ महाशक्ति बनिसकेको यही प्रचार गरेका थिए, तर त्यो राफाल फाइटर जेट खसाल्यो चिनिया चाहिँ तपाईँको जेटले र चिनियाहरूको मिसाइलले, हाइपरसोनिक मिसाइलले। यो उनीहरूको प्रवृत्तिप्रति अतिविश्वास, प्रवृत्ति अरूको पनि छ भन्ने यत्रो समाचार आइरहेछ, चिनियाहरूको यो विकास चारैतिर एउटा क्षेत्र मात्र होइन, यो पनि यिनलाई महसुस भएको रहेनछ। यसलाई पनि यिनले उही दन्त्यकथा जस्तो ठानेका रहेछन्, लोककथा दन्त्यकथा जस्तो ठानेका रहेछन् इन्डियनहरूले। अब यो अन्धविश्वासले एउटा डुबायो र भयो के यसपालिको घटना, मैले सुरुमा भने नि दक्षिण एसियामा भू-राजनीतिक क्रान्ति सुरु भयो, भू-राजनीतिक क्रान्ति सुरु भयो। यसको एउटा नतिजा के देखियो भन्छ भने जसलाई इन्डियनहरूले शिमला सम्झौता भन्थे, अथवा त्यो भन्नुको अर्थ काश्मीर मुद्दा वा इन्डिया र पाकिस्तानका बीचका मुद्दा, यिनी कोही पनि मुद्दामा तेस्रो पक्षलाई सामेल गरिने छैन। कुनै पनि यिनीसँग सम्बन्धित विवाद आयो भने इन्डिया र पाकिस्तान मात्रै बसेर त्यसको समाधान निकाल्ने भनेर पाकिस्तान र इन्डियाका बिचमा 1972 मा एउटा सम्झौता भएको छ, त्यो चाहिँ भङ्ग भयो। इन्डियाले खाएको नराम्रो चाहिँ तपाईँको नोक्सानी हो। कसरी भङ्ग भयो? मैले सुरुमा भने मध्यस्थता अमेरिकाले गर्ने भन्यो, जयशङ्करले होइन भन्छ लाज जोगाउन, ट्रम्पले चाहिँ तपाईँको सामाजिक सञ्जालमा लेखिरहेछन्, जयशङ्करले होइन यो त चाहिँ पाकिस्तानीहरूको अनुरोधमा हामीले सिधै उनीसँग वार्ता गरेर भएको होइन, त्यहाँ अर्को बेइज्जती गरिरहेछ आफ्नो। त्यो मात्र होइन, अब यो सिमला सम्झौता यो चाहिँ तपाईँको टुटिसक्यो भन्ने कुरो अर्को घटना मैले भने, पाकिस्तानले युद्धविरामपछि फेरि हमला जो सुरु गर्यो त्यो हमला रोकिदियो त चीनले, चीनसँग रुनु पर्यो। अब चीनले पनि हात हाल्यो, चीनले पनि हात हाल्यो र यसको अर्को नतिजा एउटा सिमला सम्झौता भङ्ग भयो, अब बाटो खुल्यो, नजिर बन्यो। र यो नजिरको परिणाम के भयो भने चाहिँ चीनले पनि पछि चाहिँ वक्तव्य निकाल्यो। वक्तव्य के, एउटा प्रवक्ता बोले, उनले के भन्नुहुन्छ भने इन्डिया र पाकिस्तानको युद्धमा हामी मध्यस्थता गर्न तयार छौँ भनेर उनले निकालिदिए। किन अमेरिकाले मध्यस्थ गरेको घोषणा दाबी गरेपछि अब चीनले त छोड्दैन, अमेरिकाले यहाँ त पस्न दिँदैन। र मलाई के लाग्छ भन्छ भने अब चाहिँ अमेरिका र चीनले यसरी गाँजे नि, यो इन्डियन राजनीतिले यसरी गाँजे कि चीनको एउटा कुरा हेरौँ, चीनले अमेरिकालाई पनि देखायो त्यो सिमला सम्झौता मात्रै टुटेन, इन्डिया मात्रै उत्तानो परेन, चीनले आफ्नो शक्ति अमेरिकालाई देखाइदियो। त्यो कहाँ देखायो भन्छ भने यो मेरो तर्क हो है, यो फेरि यो प्रामाणिक कोही बोलेको कुरा होइन, यो मेरो तर्क हो। जस्तो अमेरिकाले ट्रम्पले हामीले युद्धविराम गरायो रातभरिको कोसिसबाट भने, अनि 3 घन्टापछि सम्भवतः मेरो आफ्नो बुझाइमा चीनले त्यो चाहिँ भङ्ग गराइदियो, पाकिस्तानले हमला सुरु गर्यो। अब इन्डियाको त सातो गइसकेको थियो, युद्ध जारी राख्ने अवस्थामा इन्डिया छैन, राफाल त खैसकेका थिए, राफाल मात्र होइन ठुलो नोक्सानी भएको थियो। प्राप्त विवरण अनुसार 136वटा ठाउँमा पाकिस्तानले हमला गरेको छ, जो अभूतपूर्व रेकर्ड हो, अभूतपूर्व। इन्डियनले पाकिस्तानले यति ठाउँमा यसरी हमला गर्ला यिनले कल्पनै नगरेको चिज हो त्यो। त्यस कारणले चीनले के गर्यो भन्छ भने चीनले गर्यो होला भन्छ है, युद्ध अगाडि बढा, किन अमेरिका पस्यो त्यहाँ, अमेरिकाले त देखाउनु पर्यो, रोक्नु पर्यो होइन, यो क्षेत्रमा तेरो केही चल्नेवाला छैन भने त देखाउनु पर्यो। अनि सुरु गरेपछि इन्डियनहरू परे अप्ठ्यारोमा। अब मानसिक रूपमा आत्मसमर्पण गरिसकेका छन्, युद्धविराममा पुगेका छन्, पाकिस्तानले फेरि हमला गर्यो, लड्ने मानसिकता छैन, गर्ने के? अनि लाजै नमानी जो चीनलाई 24 घन्टा यिनले राजनीतिक धन्दा गर्दा चीन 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 यिनको धन्दा छ, त्यो चीनलाई इन्डियाको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले चिनिया विदेश मन्त्रीलाई फोन गरे, पाकिस्तानलाई रोकिदिनु पर्यो। यो मेरो भनाइ होइन, यो चाहिँ गोदी मिडियाको रूपमा कुख्यात जी न्युजको समाचार हो। त्यसले त लाजै नमानी के समाचार छाप्छ भन्छ भने पाकिस्तानलाई यति आक्रामक बनाउनु पनि चीन फाइटर जेट दिएको कुरा गरेको छ उसले, जो J-10 भन्ने फाइटर जेट छ त्यसलाई दिएर यो युद्धमा उकास्ने पनि चीन होइन। त्यसले त अझ के भन्छ भने काश्मीर घटना, पहलगाम घटना पनि चीनले गराएको लेख्छ त्यसले, त्यो पनि चीन। अनि युद्ध रोकाइदिने, पाकिस्तानलाई युद्ध रोकाइदिने पनि चीन। यो समाचार छापे जी न्युजले। भनेपछि पाकिस्तानलाई रोक्नुको निम्ति चीन गुहार्नु पर्यो, अचम्मको कुरा। अमेरिका त सामान्य हो यो यिनको निम्ति। भनेपछि अब यसबाट इन्डियाको रह्यो के? इन्डियाको केही पनि रहेन। मैले पनि दक्षिण एसियामा त साग गयो गयो, त्यसै पनि गइसकेको छ। जस्तो ऊ त मलाई अपवाद लाग्छ है, मलाई अपवाद हाम्रो दुर्भाग्य निम्छरा तल्लो स्तरका अत्यन्तै घृणित अत्यन्तै पैशाचिक वृत्तिका केही पेशेवर अपराधी, भाडाका अपराधीहरूले त्यो इन्डियाको दाल भात खाएर यो यत्रो अपराध गर्दै आएको हुनाले इन्डियाको निम्ति अधिकै अनुकूल यिनै मात्रै हुन्, नेपाली जनमत छोडेर। होइन भने इन्डिया बाँकी जम्मै देशबाट घेराबन्दीमा छ, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, बङ्गलादेश र म त भन्छु मनोभित्र मानसिक रूपमा भुटान पनि यिनको पक्षमा छैन, अति अत्याचार गरेका छन्। त संसारको कुनै पनि देशसँग कूटनीतिक सम्बन्ध राख्ने दिएको छैन इन्डियाले अहिलेसम्म। त्यो।
त्यो एक दिन विस्फोट हुनेवाला छ। सायद मलाई लाग्छ यो घटनापछि अब यिनी सबै प्रवृत्ति बढ्छन्, अब इन्डियामाथि हमला गर्ने प्रवृत्ति बढ्छन्। सबैले थाहा पाए यिनको इन्डियाको औकात के रहेछ भन्ने कुरा अब सबैले बुझे। दक्षिण एसियामा यिनको साख समाप्त भयो। पाकिस्तान अब इन्डियाको निम्ति चुनौतीपूर्ण देशको रूपमा स्थापित भयो, उठ्यो। अब पाकिस्तानलाई हिजो जस्तो चाहिँ तपाईँको खिल्ली उडाउँथे नि यिनीहरूले, यो खिल्ली उडाउने अब सायद मलाई लाग्छ यिनको हिम्मत सायदै आउला। अनि जस्तो कङ्गाल, यिनको भाषा कङ्गाल, टाट उल्टेको होइन, त्यही युद्धको बेलामा पनि हेरे उहाँ चाहिँ लाहोर कब्जा भइसक्यो, इन्डियन सेना पाकिस्तान पसिसक्यो, स्वाहा भयो, सबै मरिगए, मुनिर भाग्यो, त्यहाँको प्रधानमन्त्री पनि भाग्यो होइन। यस्ता समाचार प्रसारण गरे नि यिनले। अब सायदै यिनको यो आँट आउला यो ढङ्ग, किन यिनी निष्फिक्री थिए। यिनलाई के थियो भन्छ भने पाकिस्तान केही पनि होइन, जे भन्ने पनि भयो, त्यसको प्रतिवाद पनि कहीँबाट हुँदैन, त्यसको रिएक्सन पनि आउँदैन। आज पनि भएको त्यही थियो। तर अहिले देखे, विश्वभरिको रिएक्सन पनि देखे, पाकिस्तानको शक्ति पनि देखे, जवाब पनि दिए र पाकिस्तान यो क्षेत्रको भू-राजनीतिको कति बलियो खम्बा रहेछ अर्को पक्षको निम्ति भन्ने कुरो पनि यिनले थाहा पाए। अब इन्डियनहरूले पाकिस्तानको कुरा गर्दा अब 10 पटक सोच्नुपर्ने स्थिति आयो र छरछिमेकहरू सलबराउन थाले। जस्तो यो युद्धपछि मैले त भन्छु मनोबल उठेरै हो, बङ्गलादेशले हसिनाको पार्टीमाथि प्रतिबन्ध लगाएको घोषणा गरिदियो हिजो मात्रै। जो इन्डियामा शरण लिएकी छन्, इन्डियन प्रो इन्डियन भन्ने आरोप छ उनमाथि, उनको पार्टी गतिविधिमाथि प्रतिबन्ध लगाइदियो। बङ्गलादेश अगाडि बढ्यो, अहिलेसम्म लगाउन सकेको थिएन। खालिस्तान नराम्रोसँग चर्केर गइरहेछ। खालिस्तान मात्रै होइन, अहिले त पाकिस्तान र इन्डियाको युद्धलाई लिएर इन्डियाको जो पन्जाब प्रान्त छ, पन्जाब प्रान्तमा पाकिस्तानको पक्षमा चाहिँ नाराबाजी भयो। अचम्मको कुरा, पन्जाबमा चाहिँ नाराबाजी भयो। कारण के भन्छ भने इन्डियाले त्यो पन्जाबीहरूमाथि, मुस्लिमहरूले पन्जाबीहरूलाई पनि देखि सहन्नन्, पन्जाबीहरूमाथि पनि हमला गरे भनेर पाकिस्तानको पन्जाबका पन्जाबीलाई आफ्नो पक्षमा र पाकिस्तानको विरुद्धमा लैजान इन्डियनहरूले आफ्नो पन्जाबमा मिसाइल फालिदिए, आफ्नो पन्जाब प्रान्तमा मिसाइल फाले। त्यसको प्रचार के गरे, पाकिस्तानले हान्यो भने मिसाइल पन्जाबमाथि पाकिस्तानले हान्यो। अब त्यसो भए त दुवैतिरका सिख त एकजुट हुने भए, इन्डियाको त्यो आशा थियो, भयो उल्टो। मिसाइल इन्डियाले हानेको पुष्टि भयो र सिखहरू उत्रे, पन्जाबीहरू। उनले भने पाकिस्तान जिन्दाबाद, यो हामीलाई फसाउने षड्यन्त्र हो, हामी फस्नु हुँदैन। यो सम्मको अवस्था सिर्जना भयो। अहिले यिनले अब 10 पटक सोच्नुपर्ने स्थिति आयो। पश्चिमी जो रुझान हो, पश्चिमी रुझान अथवा पश्चिमी जो प्रवृत्ति जो बोकेको थियो, इन्डियनहरूलाई घातक मात्र भएन कि अब त्यसले एउटा ठुलो भारीको रूप लियो। पश्चिमाहरूको दलाली एउटा खतरनाक बोझको रूपमा अब परिणत भयो। र यसले के देखायो भन्छ भने साम्राज्यवाद जुन जुन ठाउँमा सक्रिय थियो, पहिलेदेखि अत्याचार गर्दै आएको थियो, ती सबै ठाउँ ज्वालामुखीका मुख भएर बसेका छन्। त्यो यो युद्धबाट देखियो होइन। किन दक्षिण एसियामा इन्डियन सत्ता साम्राज्यवादी सत्ता हो। यस्तै गरेर चाहिँ पश्चिम एसियामा जस्तो इजरायल होला अथवा चाहिँ तपाईँको कतै अमेरिका होला, कतै युरोपियन होला, तर साम्राज्यवादीहरूको आजसम्म जुन जुन ठाउँमा जति अत्याचार भयो ती ठाउँहरू ज्वालामुखीको मुखमा परिणत भएर रहेका छन्। त्यहाँबाट त्यो लाभा निस्किन कति पनि बेर लाग्ने छैन। त्यसले कसरी सल्किन्छ, कसरी त्यसले चाहिँ डढाउँदै जान्छ भन्ने कुरा यो फैलावटले देखाउँछ। जस्तो फिलिस्टिनको पक्षमा संसारव्यापी एउटा आगो फैलियो, फिलिस्टिन जिन्दाबाद, पश्चिमी देशमा समेत। मैले भने युक्रेन द्वन्द्वमा हमला त रुसले गरेको देखिन्छ, तर सारा संसारको जगत रुसको पक्षमा खडा भयो, चट्टान चाहिँ खडा भयो आजका दिनसम्म। रुसको विरोध गर्ने त त्यही युरोपियन, त्यो पनि पश्चिम युरोपका केही देश र चाहिँ तपाईँको अमेरिका मात्रै। यो ध्रुवीकरण हामीले यो रुझान हेर्नुपर्छ। र अहिले पाकिस्तान इन्डियाको लडाइँमा संसार उर्लियो पाकिस्तान जिन्दाबाद भनेर इन्डियाको विरुद्धमा। यसले के गर्छ भन्छ भने साम्राज्यवादीहरू जहाँ जहाँ अत्याचार गरे ती ठाउँमा आगो सल्किन मात्रै बाँकी छ र तिनीहरू सबै ठाउँमा घेराबन्दीमा परिसकेका छन्।
घेराबन्दीमा पनि छन्, हैन। यो हामी प्रत्येक घटनामा हामीले देखिरहेका छौँ। अब हामीले चाहिँ यो घटनालाई जो हामीले तस्बिर देख्यौँ नि, हामीले परिस्थिति हेर्ने हो, भित्रको विकासमान प्रवृत्ति रुझान अथवा मान्छे, संसारको मान्छे कस्तो मानसिकता बनाएर कुन दिशातिर अगाडि बढिरहेको छ, उसको मनोविज्ञान अध्ययन गर्न सक्नुपर्छ। त्यसबाट मात्रै हामीले विकासको वास्तविक प्रवृत्ति बुझ्छौँ। मैले यही कोणबाट हेरेँ, जस्तो आज पाकिस्तान इन्डियाको युद्धमा देख्यो। त्यही भएर मैले बारम्बार भनेको हुन्छ भने परिस्थिति र समयको कारणले हामी एकदमै बलियो भइसकेका छौँ, माने देशभक्तहरू, होइन। हाम्रा समस्याहरू छन्, जस्तो हामीले नेपालीहरूले ठिक समयमा ठिक कुरा बुझ्न नसक्नु, अपराधीहरूको हातमा प्रयोग हुनु, गोलचक्करमा घुम्नु, जुट्न नसक्नु, हाम्रा समस्याको कारणले यिनको शासन चलिरहेको छ, त्यो छुट्टै कुरा। विकल्प बन्न नसक्दा, मान्छेहरूले ठिक ढङ्गले बुझ्न नसक्दा, समयमा बुझ्न नसक्दा, तर यिनीसँग केही छैन। इन्डियाको हेऱ्यौँ, यो प्रमाण हो। यो इन्डियाको त केही रहन्छ दक्षिण एसियामा जग साथ पनि रहन्छ, उसको आन्तरिक अवस्था पनि रहन्छ। युद्धविरामले त्यो देखायो। त्यस कारणले अब नेपाल पनि चाहिँ त्यो एउटा खतरनाक विस्फोटको बिन्दुमा छ र यो घटनाले नेपालमा सिधा प्रभाव र इन्डियनहरूको जोड के छ भन्छ भने, मैले सुरुमा भने नेपाल बाहेक, नेपालको शासक बाहेक अब उनीसँग अलिकति औपचारिक भलाकुसारी गर्ने चाहिँ देशै रहेन यहाँ वरिपरि दक्षिण एसियामा। त्यसकारणले उनीहरूको अधिकतम जोड नेपाललाई प्रयोग गर्ने, अब पाकिस्तान विरुद्ध, चीन विरुद्ध, कसका कसका विरुद्ध नेपाललाई प्रयोग गर्ने, किन यिनी अपराधी हुन्, उसको खाएर अपराध गर्दै आएका अपराधीहरू हुन्। त्यस कारणले अपराधीहरूले गर्छन्, हामीले खुवाएको कारणले, हामीले पालेको कारणले र हामीले नै सत्तामा लगिदिएको कारणले, जो इन्डियनहरूले बारम्बार भनेको छ नि, गणतन्त्र पनि हामीले ल्याइदिया हो, धर्म के अरे चाहिँ तपाईँको यो व्यवस्था पनि हामीले ल्याइदिया हो, होइन, खुलेआम बोलिरहेछन् नि। हो, त्यो कारणले यहाँका मान्छेलाई प्रयोग गर्न सकिन्छ कि भने उनको दाउ छ र उनी हरेक कार्डमा खेलिरहेछन्, जस्तो हिन्दूको कार्डमा खेलिरहेछन् मान्छेलाई प्रयोग गर्न, यहाँ मान्छेलाई प्रयोग गर्न। अनि त्यसपछि अर्को किता छ चाहिँ त धर्मनिरपेक्षता र गणतन्त्रको पक्षमा खेलिरहेछ, किन अब यहाँ त जनमत दुई थरी छ, दुईटा जनमतमा त्यहाँभित्र दुई थरी मान्छे लगाएर चाहिँ उनी खेलिरहेछन्। एउटा आउँछ राजा बडो पक्षमा होला जस्तो गरेर आदिनाथको फोटो प्रदर्शन गराउँछ, अर्को आउँछ हाम्रो राजावादी आन्दोलनमा हाम्रो कुनै समर्थन छैन भन्छ। अस्ति चाहिँ त्यो चौथाइवाले आर्जो राणाको दाजुले त्यही बयान दिएर गयो। यहाँ प्रयोग गर्न सकिन्छ भने भाडाका अपराधीहरू हुन् यहाँ, होइन। र यिनको मनोविज्ञान जस्तो इन्डियन फस्यो नि, इन्डियनको मनोविज्ञान मालिक नै महाशक्ति हो, अजम्बरी हो, त्यो मालिकलाई कसैले सुन्न, त्यो अन्धविश्वासले इन्डिया डुब्यो आज। त्यही अन्धविश्वास छ यिनी दलालहरूमा र यिनलाई लागेको थियो सायद यो घटनाबाट अब यिनीहरू छस्के, अब इन्डियन भनेपछि त भइगयो नि, अब हामीलाई कसले के गर्न सक्छ, मालिक त्यही हो, त्यसले चाहेको के हुँदैन, त्यसले नचाहेको के हुन्छ यहाँ। यही मनोविज्ञानले यिनको पनि अब अन्त्य गर्छ, यिनको पनि यो अन्त्य गर्छ। र हामी होसियार हुनुपर्ने नेपाललाई दुरुपयोग इन्डियनहरूले गर्न नपाउन्, किन उनले किन अप्ठ्यारोमा पर्यो, अब उनले अरू देशलाई मुछेर आफ्नो चाहिँ अनुकूलता बनाउन खोज्छन् अब, होइन। जति जस्तो इजरायलले गरिरहेछ नि, इजरायलले गाजामा त्यस्तो चाहिँ जाति संहार किन गरिरहेछ भन्छ भने अरू देशलाई युद्धमा मुछ्ने हो उसको खेल, आफू सकेन फस्यो, विस्फोटक बनाइदिएर आगो बालिदिएर अरूलाई पनि त्यहाँ फसाइदिने, त्यसपछि त्यो युद्ध चाहिँ सेयर हुन्छ, आफूले मात्रै बोक्नु पर्दैन भार। इन्डियनहरू यो रणनीतिमा जान्छन्। त्यस कारणले उनीहरूबाट एकदमै, उनीहरू मात्र होइन, इन्डियनलाई बोक्ने, धर्मको नाममा बोक्ने है, कथित धर्मको नाममा बोक्ने यिनी अपराधी भन्छु भने यिनी हिन्दूको खोलमा इन्डियन बोक्ने यिनी देशद्रोहीहरू हुन्, यिनी अपराधीहरू हुन् र यिनी अर्को ब्यानरका माओवादी नै हुन्, काङ्ग्रेसी एमाले नै हुन् यिनी, यसमा कुनै पनि शङ्का छैन। यिनीसँग एकदमै होसियार र सजग हुन जरुरी छ, होइन। कोही चाहिँ विशेष सांस्कृतिक सम्बन्ध भन्ने, कोही चाहिँ तपाईँको धर्मको चाहिँ तपाईँको खोल ओढ्ने, कोही चाहिँ रोटीबेटी भन्ने, कोही चाहिँ ऐतिहासिक सम्बन्ध, सब बकवास जो गरिरहेछन् नि यहाँ इन्डियन कुनै पनि मुद्दामा इन्डियन खेल्न सक्छ यहाँ मुस्लिम खतराको हवा देखाएर र हामी हिन्दूप्रति सहानुभूतिशील छौँ भन्ने देखाएर यसप्रति हामी एकदमै सजग हुन जरुरी छ। अब तपाईँ हामी पनि एकदम अनुकूलताको बाटोमा गइरहेछौँ।
भने पाकिस्तान युद्धले साबित गर्यो। धन्य हो यसले चाहिँ एसिया, दक्षिण एसियामा अब विभिन्न देशहरू जो इन्डियनबाट सताइएका थिए त्यहाँ चाहिँ मनोबल उठाउन धेरै ठुलो भूमिका खेलिएको छ अहिले। त्यस कारणले एउटा जागरण, एउटा आन्दोलन इन्डिया विरुद्ध अब दक्षिण एसियामा सबै ठाउँमा सुरु हुन्छ, मलाई त्यो विश्वास छ। हामी जाने बाटो त्यही हो। जबसम्म इन्डियन साम्राज्यवादका यहाँबाट पन्जा काट्न सकिँदैन, उसलाई नेपालमा जो अतिक्रमण छ यसलाई उन्मूलन गर्न सकिँदैन, नेपाल यो अवस्थाबाट बाहिर जान सम्भव छैन। हामी भन्छौँ नि अमेरिकन युरोपियनको कुरा गर्छौँ, तिनलाई पनि तानेर ल्याउने त्यही इन्डियन हो, चिनको रिसले। त्यस कारणले अमेरिका र युरोपको कुरा गर्दाखेरि त्यसको मुख्य भागीदार पनि इन्डिया हो, हामीले त्यो बुझ्नुपर्छ। र इन्डियाले नगरेको भए उनीहरू यहाँ आएर खेल्न असम्भव छ। जमिन त चाहियो नि त, जमिन त चाहियो। अब उत्तर चिन छ, तिनतिर इन्डिया छ, अनि अमेरिकन आएर कहाँ खेल्छ यहाँ? दुवै अनुकूल नहुने हो भने इन्डिया अमेरिकन आएर कहाँ खेल्छ, युरोपियन कहाँ खेल्छ? सबै इन्डियनले गराएको जम्मै। हामी यो चिज बुझौँ र पाकिस्तान इन्डियाको युद्धलाई कसरी अब नेपालको मुक्ति र स्वाधीनताको दिशातिर पुर्याउने, हाम्रो यो दिशातिर चाहिँ अलिकति हामीले राम्ररी चाहिँ बहस गरौँ र सोच्न पनि लागौँ भन्ने चाहिँ मेरो सबैसँग विनम्र अनुरोध छ।